म तारा कठायत। स्वागत छ हाम्रो गर्भवती सम्बन्धी जानकारी तथा प्रेरणादायक युट्युब च्यानलमा। आज म तपाईहरूलाई गर्भवतीको पहिलो महिनामा के के गर्नुपर्दछ र के के कुरामा ध्यान दिनुपर्दछ भनेर सानो जानकारी दिन गइरहेको छु। तपाईँको एउटा सानो सावधानीले ठुलो समस्या रोकिन सक्छ, त्यही भएर यो भिडियो चाहिँ सेयर गरिदिनु होला। यदि तपाईँ आफै गर्भवती हुनुहुन्छ वा यदि तपाईँको घरमा कोही गर्भवती हुनुभएको छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। र म आज तपाईहरूलाई गर्भवतीको पहिलो महिनामा गर्नुपर्ने 10वटा कुराको जानकारी दिन गइरहेकी छु। एक नम्बरमा चाहिँ तपाईँ प्रेग्नेन्ट हो कि होइन भनेर कन्फर्म गर्नु पर्यो। हस्पिटल आएर पिसाब चेक गरेर म प्रेग्नेन्ट छु कि छैन भनेर चेक गर्नु पर्यो। कहिलेकाहीँ चाहिँ हर्मोनल चेन्जेसको कारणले मिस नभएको पनि हुनसक्छ या अरू कारणले पनि मिस नभएको हुनसक्छ। त्यही भएर हजुरले ब्लडबाट पिसाबबाट पनि प्रेग्नेन्सी चेक गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा भनेको फोलिक एसिड। यदि युरिनमा पोजिटिभ आइसकेपछि प्रेग्नेन्ट छु भनेर थाहा भइसकेपछि चाहिँ हजुरले फोलिक एसिड कन्टिन्यू गर्नु पर्यो। फोलिक एसिड भनेको एउटा भिटामिन हो जसलाई हामी भिटामिन B9 पनि भन्ने गर्दछौँ, जसले चाहिँ न्युरल ट्युब डिफेक्टबाट बचाउँछ अथवा बच्चाको मेरुदण्ड, दिमाग र मुटुको विकास गर्नको लागि एकदम ठुलो भूमिका खेलेको हुन्छ। 3 नम्बरमा भने गर्भवती अवस्थामा साबिकको भन्दा बढी खानेकुराहरू खानुपर्दछ। गर्भवती अवस्थामा ताजा फलफुल खाँदा गर्भवतीको सुरुवाती अवस्थामा आउन सक्ने समस्याबाट वा कमजोरीबाट बच्न सकिन्छ। स्वस्थ खाना वा पोषिलो खाना खान पर्यो। स्वस्थ खाना र पोषिलो खानाको कारणले चाहिँ आमा र बच्चाको स्वास्थ्य एकदम राम्रो हुन्छ, राम्रो हेल्दी बच्चा जन्मिन्छ। त्यही भएर हामीले हरेक बार खाना चार खानेकुराहरू चाहिँ खान पर्यो, जसमा चाहिँ माछा मासु, अन्डा, चनाहरू, गेडागुडीहरू, दुध, दही अनि अन्नयुक्त खानेकुराहरू, सागपात, फलफुलहरू खानुपर्दछ। 4 नम्बरमा छ पर्याप्त मात्रामा पानी खानुपर्दछ वा दिनमा कम्तीमा पनि 2 देखि 3 लिटरसम्म पानी खानुपर्दछ। प्रेग्नेन्ट अवस्थामा चाहिँ एकदम डिहाइड्रेसन भइरहेको हुन्छ वा कति लाग्ने, भोमिटिङ हुने, थकान महसुस भइरहेको हुन्छ र डिहाइड्रेसनबाट बचाउनको लागि चाहिँ कम्तीमा पनि 2 लिटरदेखि 3 लिटरसम्म पानी चाहिँ खानुपर्दछ। 5 नम्बरमा भनेको हल्का व्यायाम गर्नुपर्दछ। गर्भवती अवस्थाको सुरुको चरणमा चाहिँ हल्का व्यायाम गर्नुपर्दछ अथवा हल्का हिडडुल गर्नुपर्दछ। त्यो अवस्थामा चाहिँ कतिजना प्रेग्नेन्ट हुने बित्तिकै चाहिँ एकदम रेस्ट गर्ने, सुतिराख्ने, होइन, रेस्टमा बस्ने गर्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ अलिअलि हिडडुल गरेको राम्रो, होइन, पेल्भिक एक्सर्साइजहरू अनि डिप ब्रेथिङहरू गर्नुपर्दछ। 6 नम्बरमा भनेको स्ट्रेस नलिने वा स्ट्रेस कम गर्ने। गर्भको पहिलो ट्राइमेस्टरमा चाहिँ भर्खर भर्खर प्रेग्नेन्ट हुँदाखेरि चाहिँ मनमा धेरै कुरा खेलाउने, मनमा टेन्सन लिने, डर मान्ने, चिन्ता मान्ने यस्तो समस्याहरू हुन सक्छ। यो स्ट्रेसले पछि गएर गर्भमा नकारात्मक असर पर्न सक्छ। त्यही भएर स्ट्रेस कम गर्नको लागि चाहिँ म्युजिक सुन्ने, आराम गर्ने अनि राम्रो राम्रो कुराहरू सोच्ने गर्नुपर्दछ। 7 नम्बरमा भनेको आराम र निन्द्रा। गर्भवती आमालाई आराम र निन्द्राको धेरै आवश्यकता पर्दछ, किनभने भर्खर भर्खर प्रेग्नेन्ट हुँदाखेरि चाहिँ मनमा धेरै कुराहरू खेल्ने, टेन्सन हुने हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ टेन्सन नलिकन चाहिँ राति कम्तीमा पनि 8 घन्टा सुत्ने र दिउँसो कम्तीमा पनि 2 घन्टा गरेर 10 घन्टा चाहिँ अनिवार्य निन्द्राको आवश्यकता पर्दछ र रेस्ट पनि गर्नुपर्दछ। 8 नम्बरमा भनेको धुम्रपान र मद्यपान नगर्ने अथवा जाँड रक्सी नखाने। यदि कसैले खानुभयो भने पछि बच्चालाई इफेक्ट पर्न सक्छ अथवा बच्चालाई जन्मजात विकृति हुन सक्छ अथवा बच्चा चाहिँ सामान्य तौलभन्दा कम तौलको जन्मिने, सामान्य तौलभन्दा कम तौलको जन्मिने र बच्चा अस्वस्थकर जन्मिन सक्छ। त्यही भएर प्रेग्नेन्ट अवस्थामा चाहिँ जाँड रक्सी र धुम्रपान मद्यपान चाहिँ गर्नुहुन्न। 9 नम्बरमा भनेको रेगुलर चेकअप गर्नु पर्यो, फलोअप गर्नु पर्यो, हस्पिटल जान पर्यो, प्रोटोकल अनुसार सबै चेकअपहरू गर्नुपर्दछ, जसलाई चाहिँ हामी एन्टिनेटल केयर पनि भन्दछौँ। एएनसीमा गर्नुपर्ने प्रोटोकल अनुसार सबै चेकअप चाहिँ गर्नु पर्यो अथवा फलोअपमा आउनु पर्यो। 10 नम्बरमा भने पोजिटिभ माइन्डसेट राख्न पर्यो। तपाईँको आमा बन्ने यात्रा सुरु भइरहेको छ, तपाईँको एक एक निर्णयले नयाँ जीवन सुरक्षित छ। दिनभरिमा धेरै पटक तर थोरै थोरै मात्रामा खाइराख्नु पर्दछ, जसले गर्दाखेरि वाकवाकी लाग्ने, भोमिटिङ हुने जस्ता समस्याहरूबाट बच्न सकिन्छ अथवा छुटकारा पाउन सकिन्छ। सुरक्षित मातृत्व हाम्रो चाहना। धन्यवाद।